थुप्रैजना साथीहरू हुनुहुन्न। यहाँ चाहिँ हामीले अब नेपालको प्रमुख धर्म भनेर हिन्दू धर्मलाई नै मान्छौँ र हिन्दू धर्मका विभिन्न कुराहरू रहेका छन् है। विभिन्न विशेष विशेष कुराहरूलाई चाहिँ हामीले जोडेर लेख्न सक्छौँ, जस्तो कि कुनै मानिसको जन्म हुँदाखेरि त्यसपछि त्यसको न्वारनको कुराहरू, त्यसपछि त्यसको बिस्तारै बढ्दै जाँदाखेरि विवाहको कुराहरू, त्यसपछि मृत्युको कुराहरू, त्यो कुराहरूलाई लिएर चाहिँ एउटा हामीले मजाको प्याराग्राफ चाहिँ बनाएर लेख्न सक्छौँ है। त्यसै गरी अब चाहिँ नेपालमा चाहिँ हाम्रो नेपालको चाहिँ पुरानो धर्म भनेकै हिन्दू धर्म भइसक्यो र त्यसको साथसाथमै नेपालमा चाहिँ भएको र जन्मेको बौद्ध धर्म रहेको छ, जो चाहिँ नेपालको लुम्बिनी ठाउँमा रहेको छ र यो चाहिँ विश्वभरिमा विभिन्न ठाउँमा चाहिँ मनाइने गर्दछ र नेपालमा चाहिँ अन्य धार्मिक सहिष्णुताको उच्च स्तरको चाहिँ मूल्य मान्यता रहेको छ। हामी चाहिँ विशेष गरी धार्मिक कुराहरूमा चाहिँ अब प्रशासनले जे जति लागू गरे पनि हामी मनबाटै र आफ्नो कामबाटै चाहिँ अब धर्मको विरुद्धमा चाहिँ जानु हुँदैन भन्ने चाहिँ भावना रहेको चाहिँ हामीले भेटाउँछौँ। त्यो भावनाले चाहिँ नेपालमा चाहिँ ठुल्ठुलो त्यस्तो धार्मिक कुराहरूलाई चाहिँ लिएर चाहिँ झगडा भएको होइन, इस्यु भएको, विवाद भएको चाहिँ छैन। अब थोरै थोरै सानो सानो काहीँ गाउँ गाउँ टोल छरछिमेकमा त भइ नै हाल्छ, त्यो कुराले ठुलो कुरा भएन। तर अब जस्तो कि अब इन्डिया अनि पाकिस्तान जस्तो त्यस्तो ठुलो चाहिँ द्वन्द्व चाहिँ भइरहँदैन भन्न खोजेको है। र यसले चाहिँ अब धार्मिक सहिष्णुताले मानिसलाई चाहिँ अब एउटा होइन नियममा बस्न सिकाउँछ होइन, शान्तपूर्वक एकसाथ बस्ने वातावरण पनि बनाउँछ, अन्य धर्म मान्ने मानिसहरूको पनि साथ सहयोग समर्थन गर्न सिकाउँछ है। यी कुराहरू चाहिँ हामीले यहाँबाट चाहिँ गर्छौँ। त्यसै गरी चाडपर्वको कुराहरू, अघि फेरि चाडपर्वको कुरा माथि आएकै थियो, त्यसमा फेरि अलग चाहिँ यो हाम्रो आएको छ। अब यसमा चाहिँ विशेष गरी जात जाति अनुसार चाडपर्व पनि फरक फरक छन्, त्यसै गरी धर्म अनुसार पनि चाडपर्वहरू फरक फरक छन्।
धर्म हाम्रो 10वटा हो नि सर धर्म।
हजुर। यसमा अन्य कुराहरू पनि छन् होला, जस्तो यसमा चाहिँ 1 2 3 4 5वटा आछ।
78 अनुसार।
अनि यसमा अझ सिख धर्म आउला, अनि अरू क्रिस्चियन आएकै छ, अनि बौद्ध पनि आएको छ।
प्रकृति बोन
हजुर।
बहाई भन्ने के?
बहाई धर्म भन्ने धेरै नचलेको छ कि, त्यही भएर त्यो कुराहरू खोजेर लेख्दा चाहिँ राम्रै भयो।
ए हजुर, त्यो हिन्दू, बौद्ध, इस्लाम, किराँत, क्रिस्चियन, प्रकृति, बोन, जैन, सिख, बहाई 10वटा हुन् कि जस्तो लाग्छ।
ए ठिक छ, ठिक छ, राम्रो। सरले अलि बढी नै मेहनत गरिरहनु भएको छ है साथीहरू, कम्पिटिसनमा अलि बढी नै ध्यान दिउँ। अनि त्यसै गरी अब यही धर्मको आधारमा चाडपर्व पनि फरक फरक हुन्छ है।
त्यस्तो होइन।
अब विशेष गरी थाहा नै छ, अब दसैँ तिहारहरू यिनीहरू मनाउने होइन हिन्दू धर्म हुन्छ भनेपछि अब यसमा विशेष गरी कलर सलरहरूको युज हुन्छ। अनि अब क्रिस्चियन धर्मले मानव कलर सलरले युज गर्दैन भने उनीहरूले यो मान्ने कुरा भएन। अब उनीहरूले चाहिँ देवी देवता यस्तो मूर्तिहरूको पूजा नगर्ने उनीहरूको कन्सेप्ट छ भनेपछि उनीहरूले आफ्नो जिसस क्राइस्टको के मनाउँछन्, क्रिसमस डे मनाउने चलन छ, प्रचलन छ होइन। त्यसै गरी अब अन्य ठाउँमा चाहिँ अर्को होला, जस्तो कि बुद्धहरूको बुद्ध जयन्ती होइन, बौद्धहरूको, त्यसै गरी मुस्लिमहरूको ईदहरू होइन, बकर ईदहरू के के छ नि, हो ती कुराहरू चाहिँ यहाँ हामीले जोड्न सक्छौँ। अब सामाजिक कुराहरू, त्यही कुराहरूलाई फेरि सामाजिक कुराहरूमा चाहिँ जोड्यो भने सामाजिक संरचना नेपालको चाहिँ विशेष गरी अब धर्मसँगै जोडिएको त हुन्छ नै, तैपनि यसमा चाहिँ कहाँ कहाँ के हुन्छ भनेपछि नेपालको सामाजिक संरचना भनेको परम्परागत नै छ। अब यसमा यो पितृसत्तामा चाहिँ निर्धारित है संसद सन्तति भनेको, जस्तो कि नेपालमा चाहिँ हामी आमा बुवासँग नै बढी बसिरहेको हुन्छौँ होइन, बढी होइन टोटल लाइफभरि नै बसिरहेको हुन्छौँ। उहाँहरूलाई नै चाहिँ उहाँले हामीलाई पालन पोषण गर्नुभयो र हामीले पनि उहाँहरूलाई चाहिँ ओल्ड उमेरमा या फेरि वृद्धको समयमा अवस्थामा चाहिँ हामीले उहाँहरूको स्याहार सुसार गर्नुपर्छ भन्ने कन्सेप्टमा चाहिँ बसिरहेका छौँ। अब विदेशको कन्सेप्टहरू चाहिँ डिफ्रेन्ट हुन्छ, किनकि अब सुन्नै भयो होला, देख्नै भयो होला होइन, यस्तो भएको उस्तो भएको भनेर हामी सुनिरहेको हुन्छौँ, न्युजहरू देखिरहेको हुन्छ। उतातिर चाहिँ जस्तो कि छोराछोरीहरू ठुलो भयो, एक लेभलको एज पार गरिसकेपछि आफ्नो प्यारेन्ट्सहरूमा चाहिँ डिपेन्ड नहुने खालको एउटा सामाजिक संरचना छ। उनीहरू चाहिँ फ्रिडम भएर आफ्नो क्यारियर, आफ्नो घर गृहस्थी चाहिँ आफै बनाउने, आफै सम्हाल्ने चाहिँ रहेको उहाँको चलन छ। बट यहाँ चाहिँ हामी होल टाइम भनौँ न त, लाइफको पुरै टाइम चाहिँ अभिभावकसँग टच हुने र छोराछोरीहरूसँग चाहिँ टचमा हुने, एउटै परिवारमा बस्ने, सकेसम्म अब संयुक्त परिवार नै हुन्छ हाम्रो पारिवारिक चालचलनमा। अब खासै नमिलेपछि चाहिँ पछि छुट्टिने चाहिँ त्यो एउटा हाम्रो सामाजिक या पारिवारिक त्यो एउटा हाम्रो संरचना छ। अब यसमै चाहिँ हाम्रो कस्तो संरचना छ भने विशेष गरी नेपालमा अहिले त त्यो बिस्तारै डेभलप भइरहेछ। घरमा चाहिँ काम गर्ने मानिसहरूको चाहिँ कम नै सङ्ख्या हुने, जस्तो कि बुवाले चाहिँ आम्दानीको मुख्य स्रोत चाहिँ हेर्ने अनि आमाले चाहिँ घरको कुराहरू चाहिँ हेर्ने, त्यो हिसाबको सामाजिक संरचना छ होइन। तर अहिले बिस्तारै चाहिँ बढेर आमा पनि आर्थिक पाटोतिर जोडिन खोजिरहेको हाम्रो समाजको चाहिँ सिनारियो रहेको छ। त्यसै गरी छोराछोरीहरू पनि बिस्तारै उमेर बढ्दै गएपछि छिटै नै चाहिँ जबतिर चाहिँ होइन या फेरि आर्थिक पाटोसँग चाहिँ जोडिन खोज्ने एउटा विकासक्रम चाहिँ भइरहेको हाम्रो सामाजिक संरचनामा चाहिँ देख्न सक्छौँ है। अब यसमा चाहिँ त्यही कुराहरू धेरै नलेखिए तापनि त्यो कुराहरू चाहिँ हामीले यसमा जोड्न सक्छौँ, लेख्न सक्छौँ। त्यसै गरी अर्को कुरा पनि छ सामाजिकमै पर्ने कला संस्कृतिमा चाहिँ होइन, कला सङ्गीत र नृत्यहरूको कुराहरू। अब हामीले चाडपर्वहरू मनाउँदा मनाउँदै त्यसमा जोडिएर आउने भनेको मुख्य कुराहरू, चाडपर्व भनेको विशेष गरी रेस्ट र रमाइलो गर्नको लागि देखिन्छ। त्यो सँगसँगै आफ्नो मनलाई भनौँ होइन, उसलाई चाहिँ शान्त बनाउने, धेरै नै हाम्रो मन चाहिँ के छ एकदम चञ्चल र एकदम भाग्ने कि हामीलाई नै दौडाउने, हामी एकै सेकेन्ड पनि रोकिन सक्दैनौँ कि हामी सुतेनौँ भने 5 मिनट भनौँ, 5 मिनट आँखा बन्द गरेर एक ठाउँमा उभिन गाह्रो हुन्छ हामीलाई, तर आँखा खोलेर उभियो भने फेरि घन्टौँसम्म उभिन सक्छौँ नि त। यसरी चाहिँ हाम्रो मनले यसरी दौडाउँछ कि त्यो भावनाले ती कुराहरूलाई चाहिँ कन्ट्रोल गर्न होइन हामी कला सङ्गीत नृत्यहरू गाएर आफूलाई चाहिँ आफ्नो मनोरञ्जनात्मक गर्ने, आफ्ना भएका कुराहरू जो माइन्डमा चाहिँ बढी ओभरलोडेड छन् तिनीहरूलाई चाहिँ हटाउन खोज्ने है, त्यो कुरा छ। र यसमा चाहिँ नेपालको कला सङ्गीत र नृत्यहरूको चाहिँ मौलिकता झल्किन्छ। यसमा चाहिँ त्यही कुरा हो साथीहरू, फेरि जोडिने जाति अनि मान्ने धर्म होइन, त्यहीमा चाहिँ आधारित हुन्छ। जस्तो कि अब हामीले मानव हिन्दू धर्म मनाउँछौँ र पहाडी क्षेत्र या हिमाली क्षेत्रसँग जोडिएका छौँ भने मादलहरूमा बजाएर विशेष गरी नाचगान गर्ने अनि आफ्नै क्षेत्रको होइन लोकल गीतहरू गाउने त्यस्तो छ। त्यसै गरी अब मानव विशेष गरी त्यो भएपछि अनि क्रिस्चियनहरूतिर गयौँ या बौद्धतिर गयौँ भने उतातिर उनीहरूले बजाउने बाजागाजाहरू, नाच्ने नृत्य कलाहरूमा पनि उताको आफ्नैपन रहेको हुन्छ। जस्तै कि अब चर्चहरूमा जानेहरूमा चाहिँ गिटारहरू त्यो त्यस्तो खालको बजाउने बढी हुन्छ होइन। त्यसै गरी नेवार समुदायमा यहाँ लेखेको छ, नेवार समुदायमा लाखे नाच, तामाङ समुदायको सोलो र थारू समुदायको झुम्मा नाच, यस्तो चाहिँ झुम्रा नाच होइन, यी चाहिँ अब विशेष गरी महत्त्वपूर्ण हुन् भनेर चाहिँ सानो रहेको छ यसमा। अनि त्यस गरी अगाडि समस्या त आएकै थियो। अब यसमा निष्कर्ष भनेर एउटा सानो लेखेको छु। अब नेपालको सामाजिक तथा सांस्कृतिक अवस्थामा विविधतापूर्ण होइन, धनी र रङ्गीन भए तापनि यसका विभिन्न चुनौती समस्याहरूलाई चाहिँ अझ समाधान गर्दै जाने, समाजलाई चाहिँ अगाडि बढ्नतिर उकास्ने गर्यो भने चाहिँ समाज चाहिँ समृद्ध हुन्छ भन्ने। अब अगाडि बढ्ने सामाजिकमा चाहिँ समृद्धता ल्याउने भन्ने कुरा चाहिँ केले निर्धारित हुन्छ भनेपछि हाम्रो चाहिँ सबैजना शिक्षित भयो भने के सही के गलत छुट्याएर गऱ्यो भने हामी सबैजना चाहिँ अब कामतिर बढी लाग्ने होइन, उत्पादनमुखी हुने, एक अर्कालाई चाहिँ सम्मानित गर्न खोज्ने, त्यो भयो भने सबैले चाहिँ सुखी हुन सक्ने होइन, आर्थिक रूपले पनि सबल हुन सक्ने, अनि स्वास्थ्यमा पनि सबल हुन सक्ने, शिक्षामा पनि सबल हुन सक्ने। यसरी गर्दै गयो भने देशलाई पनि करको बाटो बढ्दै गयो भने पक्कै पनि हामी भौतिक सुविधामा पनि अगाडि बढ्न सक्छौँ। अनि एकले अर्कालाई सम्मान गर्ने, कदर गर्ने कुराहरू पनि डेभलप भयो भने त्यतातिरबाट पनि कसैले पनि भन्दैन कि यसले मलाई चाहिँ हेप्यो भनेर दुखी हुने, एउटा चाहिँ मैले हेप्न पाएँ भनेर खुसी हुने होइन। त्यस्तो दुईटा पक्ष अलग अलग भयो भने त त्यहाँ द्वन्द्व सिर्जना हुन्छ कि सधैँ। अब द्वन्द्व सिर्जना नभयो भने मात्रै मिलेर बस्यौँ भने पनि अगाडि बढिन्छ, तर झगडा गऱ्यौँ भने होइन, मनमुटाव गऱ्यौँ भने त्यो चाहिँ पक्कै पनि हामी पछाडि नै जाने हो है। त्यो कुराहरूलाई चाहिँ हामीले समृद्धिसँग यसरी चाहिँ जोड्न सक्छौँ है। अघि भन्दै हुनुहुन्थ्यो सरले हाम्रो त्यसबाट चाहिँ ल्याउन खोजेको त हो, अब के कति आयो यसमा टप टेनकै मात्र आएको छ कि क्या ऱ्याङ्क र उसको। यो चाहिँ हाम्रो उसको ल्याङ्ग्वेजको कुराहरू है, मदर टङ जो चाहिँ थियो नेपाली ल्याङ्ग्वेजमा चाहिँ 44.86 यसमा यो मान्छे पपुलेसन, अनि मैथिलीमा चाहिँ 11.05%, अनि त्यसै गरी भोजपुरीमा, थारूमा, तामाङमा है। अनि यो के के छ हाम्रो मगर, डोटेली अनि अदर गरेर थियो। ल मैले आजको लागि तयारी गर्न सकेको विषयवस्तु यति नै छ है। अनि जुपलाल सरले के भन्दै हुनुहुन्थ्यो अलिकति भनिदिनु नि त, सबैजना साथीहरूलाई पनि सजिलै हुन्छ। बोल्ने कला त हामीले सुरुवात गरे हुन्छ। जुप सर सुन्दै हुनुहुन्छ?
हजुर हजुर सर, के भन्ने भन्नुभयो अरे?
यो हाम्रो के भन्छन् जात जाति र भाषा सम्बन्धीको कुराहरू यसो अलि राखिदिनु नि त हजुरले बुझेको कुरा।
यस्तो छ नै बुझे भन्दाखेरि पनि नेपालमा जातिको सङ्ख्या त्यही हो, 2078 अनुसार 142 पुगेका छन् भन्ने मैले बुकहरूमा हेरेँ, देखाएको थिएँ, पढेको थिएँ, सुनेको थिएँ होइन।
हजुर।
2068 अनुसार 125 जाति थिए। अनि त्यस अनुसार त्यसपछि 68मा 10 वर्षको अन्तरालमा 17 जाति थपिएर 142 भन्ने कुरा भयो, त्यस्तै पढाएको थिएँ। अनि धर्महरू 10वटा थिए, त्यही हिन्दू, बौद्ध, इस्लाम, किराँत, क्रिस्चियन, प्रकृति, बोन, जैन, सिख र अर्को के बहाई, त्यो 10वटा धर्म थिए। अनि हिन्दू 81%, बौद्ध 8.21%, इस्लाम 5%, किराँत 3%, त्यस्तै त्यस्तै सर। अरू अरू ट्याक्कै थाहा भएन। त्यही त्यही हो सर, त्यही हो सर।
ठिक छ, ठिक छ, राम्रो। ठिक छ, राम्रो छ। अध्ययन त गर्नु पर्यो आफूले पनि होइन। अब यो ठ्याक्कै एक्ज्याक्ट डाटाहरू राख्न सक्यो भने हाम्रो लेखन शैलीमा राम्रो हुन्छ पक्कै पनि। तर अब यो उस्तोमा सर्टमा त्यो क्वेसनहरू वैकल्पिक टाइपको क्वेसनहरू आउँदैन होइन, सिलेबसमा नै छैन। त्यो भावनाले त्यतातिर धेरै जोड नगएको हुनसक्छ, तयारी अलिक कम नै पुगे पनि हुनसक्छ। त्यो चाहिँ हामीले तपाईँले पनि सर्च गर्नु पर्यो, पठाइदिनु होला भन्नु भएको छ। ठिक छ, यो चाहिँ पठाइदिउँला। र अनि अरू के छ साथीहरू चाहिँ अरूको केही छ यसमा आज हामीले चाहिँ पढेको कुराहरूमा कहीँनिर नबुझेको कुराहरू पहिला सबभन्दा पहिला चाहिँ त्यो सोधिहालौँ, त्यसपछि अरू कुरा छ। के छ साथीहरूले चाहिँ आज पढेको टपिकमा केही नबुझेको जस्तो? बोल्नु न हो साथी हो।
त्यस्तो पक्कै पनि छैन होला सर। आखिरीमा आज टपिक पनि सजिलै पर्यो अब।
टपिक पनि सजिलै पर्यो। अनि के भन्छन् हाम्रो ठ्याक्कै अब बुकहरू पनि भएपछि म राम्रो गरेर भनेर गएको थिएँ मार्केटमा, थुप्रै ठाउँ हेरेँ लघुवित्तको भनेर लघुवित्तकै मात्र छ कि ब्याङ्किङ र लघुवित्त क्षेत्रलाई जोडेरै छ यो बुकहरूमा चाहिँ पुरै। अनि लेखातिरको छ,
हजुर।
अनि वित्त व्यवस्थापन छ, अनि लघुवित्तका उद्देश्य कार्यहरू, अनि नेपाल राष्ट्र ब्याङ्कबाट जारी हुने कुराहरू, अनि गणितको कुराहरू छ यसमा विशेष गरी। अब यो धार्मिक सामाजिक कुराहरू चाहिँ छैन।
लगभग यो टपिक चाहिँ सुरुमा यसले नै राख्यो होला होइन सर? अरू लघुवित्तले के थियो अवस्था?
अँ, अरू लघुवित्तहरूमा छैन सर यस्तो कुराहरू। काहीँ काहीँबाट कसै कसैले थोरै थोरै सोधिहाल्यो भने त्यो अलग कुरा भयो, तर छैन यस्तो यो सामाजिक कुराहरू, धार्मिक कुराहरू, होइन, भौगोलिक कुराहरू।
हजुर। ठिक छ सर, प्रयास गरौँ अब जस्तो हुन्छ त्यस्तै। तपाईँ साथ सहयोग दिनु पर्यो, त्यही त हो कुरो।
उम्। अब यो अर्थतन्त्रको संरचना यिनीहरूको बारेमा चाहिँ छ फेरि, जस्तो कि ग्रामीण क्षेत्रको, होइन, छनौट बनोट समस्या यिनीहरू त छ। यो पहिलो टपिकले चाहिँ त्यति धेरै अरूले कभर गरेको भेटिँदैन। लगभग हामीले यसमाको सबै टपिकहरूलाई चाहिँ गऱ्यौँ। अब यो राजनीतिक कुरा चाहिँ अलि गरेका छैनौँ। भोलि हामी विशेष गरी राजनीतिक कुराहरूमा चाहिँ जाम्ला। अब राजनीतिक कुरा गऱ्यो भने फेरि पार्टीगत कुराहरू हुन्छ, त्यसमा चाहिँ धेरै उ नलिनु होला।
त्यो त भइहाल्छ नि सर।
कोही कोही कतैतिरको पार्टीको हुनुहुन्छ, कोही।